विश्व क्लब फुटबलको सबैभन्दा ठूलो खेल एल क्लासिकोमा स्पेनिस महारथी रियल मड्रिड र बार्सिलोना बीचको महाभिडन्त हुँदैछ। खेल सन् 2025 जनवरी 13 अर्थात् आज राति 12:45 मा सुरु हुँदैछ। साउदी अरबको जिहादमा स्पेनिस सुपर कपको फाइनलमा बार्सिलोना र रियल मड्रिड भिड्न लागेका हुन्। मध्यरातमा रियल मड्रिड र बार्सिलोना भिड्दा विश्वभरिका फुटबल समर्थकको ध्यान खिच्नेछ। नेपाली समर्थकको निन्द्रा बिटलो हुने पक्का छ। एकतर्फ युवा स्टार लामिन एमाल, राफिन्हा, रोबर्टो लेभेन्डोस्की हुनेछन् भने अर्कोतर्फ भिनियस जुनियर, केलिन एम्बाप्पे, जुड बेलिङ्गम र रोड्रिगो हुनेछन्। यस महाभिडन्तमा बाजी मार्न दुवै टोलीले मैदानमा सङ्घर्ष गर्नेछन्। दुवै टोली उत्कृष्ट लयमा रहेका छन्। पछिल्लो भेटमा गत अक्टोबरमा लालिगा अन्तर्गत भएको खेलमा बार्सिलोनाले रियल मड्रिडलाई 4 गोलको अन्तरले पराजित गर्दै शानदार जित निकालेको थियो। उक्त खेलमा रोबर्टो लेभेन्डोस्कीले 2 गोल गर्दा लमिन एमाल र राफिन्हाले समान 1-1 गोल गरेका थिए। रोमाञ्चक उक्त खेलमा बार्सिलोनाले बाजी मार्दा रियलका समर्थक निराश बनेका थिए। यसपटक रियललाई बदला लिने अवसर रहेको छ। रियल मड्रिड र बार्सिलोना बीचको हेड टु हेड नतिजामा रियल मड्रिड अगाडि रहेको छ। यी दुई टोलीले 258 पटक खेल खेलेका छन्, जसमा रियलले 105 पटक खेल जित्दा बार्सिलोनाले 101 पटक खेल जितेको छ। 52 खेल बराबरी भएको छ। रियल मड्रिडको सिङ्गो टिमले 433 गोल गर्दा बार्सिलोनाले 423 गोल गरेको छ। घरेलु मैदानमा रियलले 66 खेल जित्दा बार्सिलोनाले 63 खेल जितेको इतिहास छ। यस्तोमा विश्व क्लब फुटबलको सबैभन्दा ठूलो खेल एल क्लासिको अर्थात् सुपर कपको फाइनलमा कसले बाजी मार्ला? आफ्नो राय कमेन्ट बक्समा राख्न नभुल्नुहोला।